जित मैले पर्खिरहेको जित होइन, यो मलाई स्वभावैले प्राप्त भएको जित हो यो। यसका निम्ति मेरो पार्टी, मेरो सङ्गठन, मेरा जनप्रतिनिधिहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो जितमा मैले आफ्नो काम जिम्मेवारीलाई आफ्नो कमी कमजोरीहरूप्रति सचेत रहँदै सबै साथीहरूसँग सल्लाह लिएर सुझबुझका साथ काम गर्नेछु।
यो बराबरी मतबाट गोलाप्रथाबाट भाग्य खुलिया छ होइन?
हजुर।
अब यो भाग्य खुलिएपछि अब अन्य दलहरूलाई तपाईँले हेर्ने दृष्टिकोण कस्तो रहन्छ?
Thank you. यो बराबरी हुने अवस्था हामीलाई चाहिँ आउने थिएन, यो विशेष कारणले आइदियो। तैपनि मैले आफू यो ठाउँमा आइसकेपछि विपक्षी दल र विपक्षी दलका प्रतिनिधिहरूप्रति मैले यो फरक पार्टीको मान्छे रहेछ भन्ने अनुभूति गराउने छैन।
अब जिसोसमा भनौँ न, भन्न त भन्नुभयो अघि पनि होइन, समन्वयको हिसाबले काम हुन्छ होइन, जिससको कामै समन्वय गर्ने हो।
Thank you. हजुर हजुर।
समन्वय गर्दा कसरी गर्नुहुन्छ?
समन्वयमा विषयवस्तुले, भूमिकाले, मुद्दाले, कामले, त्यहीले निर्धारण गर्छ समन्वय गर्नुपर्ने केमा कसरी गर्नुपर्छ, कसलाई चाहिँ यसलाई प्रमुखता दिनुपर्छ, केलाई दिनुपर्छ भन्ने कुरो त्यति बेला निर्धारण गर्छु।
अहिले ढुङ्गागिटीको पनि जिससले हेर्दै आएको छ होइन, यसमा चाहिँ तपाईँले अब कतिको ध्यान जान्छ तपाईँको इच्छा कामनामा पनि?
हजुर हजुर। प्राकृतिक स्रोत साधनमा राज्यले जे नियम बनाएको छ, विधि विधानमा जे छ, मैले त्यसलाई पछ्याउने हो। यसका निम्ति साथीहरूले मलाई जो छुट दिनुपर्छ, नियम कानुन विधि अनुसार काम गर्नका निम्ति छुट दिनुपर्छ भन्छु।
यो जस्तो तपाईँ बराबरी मत हुँदाखेरि तपाईँ गोला प्रथा तान्दै हुन्थ्यो, त्यो बेला कस्तो तपाईँलाई अनुभूति लाग्यो त्यो चाहिँ?
होइन, मलाई यो गोलाले केही भए पनि मलाई फरक पर्दैन थियो। मेरो आफ्नो मत निश्चित रूपमा आफ्ना प्रतिनिधिहरूको मत निश्चितै थियो, त्यो बच्यो, म त्यसैमा खुसी थिएँ। अरू त्यो गोलाबाट प्राप्त भएको प्रति त म सबैप्रति असाध्यै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आफूलाई पनि थोरै यो कर्म चाहिँ सही कर्म गरेर रहेछु अहिलेसम्म भन्ने लाग्छ।
यो विगतमा चाहिँ गाउँपालिकाको अध्यक्षको उम्मेदवार पनि हुनुभयो, यहाँ पराजित हुनुभयो। यसपालि समग्र जिल्लालाई हेर्ने जिम्मेवारी पाउँदै हुनुहुन्छ नि, काँधमा अलिक ठुलो जिम्मेवारी आएको छ नि।
हजुर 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 हजुर। यसमा मैले सकभर घमण्ड गर्न त हुँदैन, मैले अभिभावकत्वको जिम्मेवारी लिन्छु।
वैद्य आयुर्वेदिकलाई धेरै धेरै धन्यवाद छ। मेरो पुरानो रोग सन्चो भयो। 30 वर्षभन्दा पहिलेदेखिको चिसो बढेको रहेछ, अहिले निख्रो।